नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया जानका लागि भाषा परीक्षा शनिबारबाट सुरु भएको छ। आइतबारसम्म चल्ने परीक्षामा 92,000 भन्दा बढी परीक्षार्थी सहभागी भएका छन्। त्यसो त कोरिया मात्र होइन, वैदेशिक रोजगारीका लागि अन्य मुलुकहरूमा जाने नेपालीहरूको सङ्ख्या समेत निकै धेरै छ। यस्तो जनसङ्ख्यालाई नेपालमै रोकेर नेपालमै रोजगारी सृजना गर्नका लागि प्राविधिक शिक्षाको कस्तो महत्त्व रहन्छ, नेपालमा प्राविधिक शिक्षाको अवस्था कस्तो छ, यिनै विषयमा रहेर आज हामीले कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि निजी प्राविधिक शिक्षालय महासङ्घका अध्यक्ष शैलेन्द्र मोहन झा हुनुहुन्छ। शैलेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कुराकानीको सुरुवात गर्नुभन्दा पहिले EPS प्रणाली मार्फत कोरिया जान भाषा परीक्षा दिइरहेका परीक्षार्थीहरूको भनाइ समेत समेटेर तयार पारिएको एक रिपोर्ट हेरौँ।
काठमाडौँ, ललितपुर र पोखरामा गरी 32 स्थानमा सञ्चालन भइरहेको कोरियन भाषा परीक्षामा मुलुकभरबाट कुल 92,356 जना परीक्षार्थी सहभागी छन्। दक्षिण कोरियाले सन् 2020 का लागि 10,050 जना नेपाली प्रशिक्षार्थी कामदार लैजाने कोटा निर्धारण गरे अनुसार यो परीक्षा भइरहेको छ। यस परीक्षाबाट उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 गरी कुल 10,050 जना नेपाली प्रशिक्षार्थी कामदार छनौट गरी कोरिया लैजाने तयारी छ। गत वर्षभन्दा यो वर्ष उक्त भाषामा परीक्षा दिने 10,000 विद्यार्थी बढेका छन्। अन्य गन्तव्य मुलुकहरूको तुलनामा आकर्षक कमाइ हुने भएकाले दक्षिण कोरिया जान खोज्ने युवाको संख्या उच्च छ।
त्यो जानु अब के गर्ने, अब नेपालीको बाध्यतै हुन्छ है। अब यहाँ नेपालमा बसेर पनि त्यत्तिकै अब आफ्नो जीवन चलाउन गाह्रो हुन्छ, मान्छेहरू धेरै अब बेरोजगारहरू छन्।
राम्रो काम गर्नेको यहाँ भ्यालु खरिदै छैन नि, जो नराम्रो काम गर्ने, बलात्कार गर्ने त्यस्तो मान्छेको मात्रै हाम्रो देशमा आवश्यक छ के।
त्यस्तैको मात्रै छ, कहाँबाट हुने त तपाईँले चाहिँ कोरियाको बारेमा बुझेर जानुभयो हो कि?
बुझेरै जाएको हो।
बुझेर के छ अनि पैसा चाहिँ के छ, कसो सबै कुरा काम छ?
पैसा पनि राम्रो छ हाम्रो देशमा त, सेवा सुविधा हरेक कुरामा राम्रो छ कोरियामा।
काम पनि सबै राम्रो, सबै राम्रो हुन्छ।
मुलुक सङ्घीयतामा गएसँगै हरेक नेपालीले रोजगारीको अवसर आफ्नै देशमा प्राप्त गर्छन् भन्ने अपेक्षा तमाम युवामा थियो। तर गणतन्त्र स्थापनाको 12 वर्ष प्रवेश गर्दा पनि राजनीतिक स्थिरता र गतिलो नेतृत्व हुन नसक्दा अहिले युवा धेरै निराश छन्। परिणाम विदेश पलायन हुन बाध्य छन्।
जस्तै विदेशमा गरे अनुसार चाहिँ अब नेपालमा गऱ्यो भने चाहिँ त्यति छैन,
भनाइको मतलब तपाईँले चाहिँ काम गरेको अनुसार चाहिँ मूल्याङ्कन हुँदैन भन्न खोज्नु भएको?
मूल्याङ्कन हुँदैन, त्यो अनुसारको पारिश्रमिक पाउँदैन।
सन् 2007मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008देखि दक्षिण कोरियाले नेपाली कामदार लिन सुरु गरेको हो। त्यसबेलादेखि अहिलेसम्म दक्षिण कोरियामा EPS मार्फत करिब 55,000 भन्दा बढी नेपाली कामदार कोरियामा पुगिसकेका छन्। सबैभन्दा बढी उत्पादनशील जनशक्ति मानिने युवाको विदेशी मोहले हिमाल, पहाड तथा तराईका गाउँ युवाविहीन हुने मात्रै होइन, खेतबारी समेत बाँझो हुने क्रम बढ्दो छ। यसले भविष्यमा विकराल अवस्था सिर्जना हुन सक्ने चिन्ता बढ्दै गएको छ। यसरी गाउँघर रित्तिँदै जाँदा पहाडी घरहरू वृद्ध आमाबुवाका लागि वृद्धाश्रम जस्तै भएका छन्। क्यामेरामा विक्रम शाक्यका साथमा PN Ojha, Kathmandu.
शैलेन्द्रजी, हामीले भर्खरै एउटा रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। 10,000 कामदारको माग भएको छ दक्षिण कोरियामा। त्यसका लागि भाषा परीक्षा दिन 92,000 भन्दा बढी नेपाली परीक्षार्थीका रूपमा परीक्षा दिइरहेका छन्। लोकसेवाको भन्दा पनि बढी चाम देखियो कोरिया जाने, यस्तो किन भएको होला?
यो दुर्भाग्यको कुरा हो। आजभन्दा 60 साल अगाडि नेपालबाट कोरियामा खाद्यान्न सप्लाई भइरहेको थियो, तर प्राविधिक जनशक्तिको कारणले, हाम्रै जनशक्तिको कारणले आज कोरिया यो स्थितिमा पुगिसकेछ भने कोरियाको सामान हामी आयात गर्छौँ र विश्वमा नै प्राविधिक शिक्षा मान्यता पाइसकेको छ। प्राविधिक शिक्षाको कारण नै आज म यहाँ इन्टरभ्यू दिइरहेछु र कोना कोप्चामा पनि माउन्टेन टिभीको माध्यमबाट हाम्रो सम्पूर्ण जनताले हेरिरहन्छ। हाम्रो देशमा प्राविधिक इच्छा शक्तिको कमी छ। एक प्रधानमन्त्रीजीको एकल सोचको कारणले आज पुरा देशमा उहाँ पद बहाली हुने बित्तिकै भन्नुभएको छ कि प्रत्येक वार्डसम्म, प्रत्येक स्थानीय निकायमा प्राविधिक शिक्षण संस्था खोल्नुपर्नेछ। तर दुर्भाग्यवश उहाँ भनिरहनु भएको छ, तर उहाँको टिम वर्कमा त्यो देखिरहेको छैन। र यो प्राविधिक शिक्षाको इच्छा शक्ति कमीको कारण आज हाम्रो देशको युवा शक्ति पलायन भइरहेको छ र विदेशमा गएर श्रम गरेर।
यो शिक्षाको कुरो उठ्दै गर्दा अथवा चाहिँ रोजगारीका अन्य विभिन्न पाटाहरूमा हामी कुरा गर्दै गर्दा प्राविधिक शिक्षा अथवा वैज्ञानिक शिक्षा, यस्तो शिक्षा हुनुपर्छ, हाम्रो शिक्षा नीति चाहिँ ठिक भएन भनेर भन्दै गर्दा प्राविधिक शिक्षा भने एक्ज्याक्ट चाहिँ के, प्राविधिक शिक्षालाई कसरी बुझ्ने?
प्राविधिक शिक्षा त्यो शिक्षा हो जुन यो हाम्रो आँखको सामने जति पनि कन्स्ट्रक्टिभ देखिरहनु भएको छ, यो सम्पूर्ण प्राविधिक शिक्षाको कारण हो। आज हामी जुन बिल्डिङमा छौँ यो प्राविधिक शिक्षाको कारण हो। हामी जहाँ बसिरहेको छौँ, टेबल, कुर्सी, टिभी, रेडियो, यो सम्पूर्ण कुरा प्राविधिक विकासको कारण, प्राविधिक शिक्षाको विकासको कारण नै आज विश्व यति फड्को मारेको छ। र हाम्रै देशको युवाहरू विदेशमा गएर केही दिनको प्राविधिक ज्ञान लिएर त्यो देशलाई आज दक्षिण कोरियालाई दक्षिण कोरियामा परिणत गरेको छ। आज बुसान सहरमा म आफै 2 महिना अगाडि बुसान र सियोल सहरको अध्ययन गर्दाखेरि त्यहाँ हाम्रो नेपाली युवाको श्रम शक्ति देखेर म आश्चर्यमा परेँ कि हाम्रै देशको यति यदि हाम्रै देशमा यो टेक्निकल एजुकेसन दिएर हामी यदि आफ्नै देशको युवालाई यदि रोक्न सक्छौँ भने हाम्रो देश पनि यो दक्षिण कोरिया र चाइनाभन्दा कम हुने छैन।
नेपालको प्राविधिक शिक्षाको अवस्था कस्तो छ त्यसमा चर्चा गर्दै गरौँला। 60को दशकमा नेपाल र कोरियाको अवस्था, आर्थिक अवस्था उस्तै उस्तै थियो भनेर भनिन्छ। त्यसपछि कोरियाले अहिले जुन रूपमा प्रगति गर्यो, नेपाल धेरै पछाडि छ। नेपालबाट कोरिया जान अहिले जुन लाम छ अथवा चाम बढेको छ, कोरिया जानेकै लागि धेरै नेपालीहरू चाहिँ भाषा परीक्षामा सहभागी छन्। यस्तो अवस्थामा ती नेपालीहरू, नेपाली कामदारहरू चाहिँ कस्ता छन्? दक्ष, अदक्ष, अर्धदक्ष, कुन प्रकारका चाहिँ बढी जान्छन्?
75% अदक्ष जनशक्ति छ, 24% अर्धदक्ष जनशक्ति छ, 2.4% मात्र दक्ष जनशक्ति हाम्रो गइरहेको छ। र त्यसैको परिणाम हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्येक दिन एउटा ताबुतमा लास भरेर आएको छ। त्यो उदाहरण होइन, यो स्पष्ट हामी देख्न सक्छौँ। हाम्रो अदक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति त्यहाँ विदेशमा गएर आफ्नो श्रमलाई प्राविधिक ज्ञान नभएको कारण, प्राविधिक शिक्षा नभएको कारणले यहाँबाट लगिन्छ उसलाई अर्कै काममा र विभिन्न जोखिमपूर्ण काममा उहाँ लगाएको कारणले त्यहाँबाट जोखिममा परेर हाम्रो युवा शक्ति त्यहाँ विभिन्न समस्यामा परेर इभन कि मृत्युको सामना गरिरहेको छ। यो छर्लङ्ग छ।
अहिले त प्राविधिक शिक्षाका लागि अथवा जुन विदेशमा जाने नेपालीहरू छन् उनीहरूलाई सिप सिकाउनका लागि विभिन्न सङ्घ संस्थाहरू खोलेका छन् र प्राविधिक ज्ञानका लागि पनि यो वैदेशिक रोजगार विभागले पनि पहल गर्ने गरिरहेछ। के उनीहरूको चाहिँ नि यो असफलता हो? त्यसो भए 75.5% अध्यक्ष जनशक्ति नेपालबाट बाहिर जान्छ वैदेशिक रोजगारीका लागि भन्ने तथ्याङ्क छ। यो तथ्याङ्कले के देखाएको?
अहिलेसम्म जुन हाम्रो विभिन्न स्किल ट्रेनिङको जुन एउटा प्रोभिजन आइरहेको छ, एकै व्यक्तिले 14-14 प्रकारको ट्रेनिङ लिएछन् र त्यो ट्रेनिङको नामको लागि विभिन्न पसल खोलेको हो। विभिन्न एनजिओ आइएनजिओले ट्रेनिङ गराएर त्यो ट्रेनिङको सर्टिफिकेट त्यसको घरमा झुन्डियो। असल जाने हाम्रो जुन जनशक्ति छ त्यसले ट्रेनिङ पाएकै छैन, जसले गइरहेको छैन उसले ट्रेनिङको नाममा ट्रेनिङ लिएर त्यो हाम्रो घरमा सर्टिफिकेट राखेको।
अनुगमनका लागि सरकारी संयन्त्रहरू पनि त छन् नि, यसमा के भइरहेको छ, प्राविधिक शिक्षाको अवस्था कस्तो छ, प्राविधिक तालिमको काम के भइरहेको छ, समग्र नेपालीहरूले त्यसलाई चाहिँ पछ्याउन सकेका छन् कि छैनन्, यी विभिन्न निकायहरू त छन् नि जसलाई अनुगमन गरिनु पर्थ्यो, जसको रेकर्ड राख्नकै लागि पनि।
थुप्रै, जस्तो सरकारी मात्रै होइन, गैर सरकारी संस्थाहरू पनि र सरकारीकै संयन्त्र पनि स्थानीय तहसम्मै फैलिएको छ। यसमा त प्राविधिक शिक्षालयहरू ठाउँ ठाउँमा छन्, किन यस्तो हुन्छ?
यसमा धेरै राम्रो क्वेसन गर्नुभयो। यो अनुगमन मूल्याङ्कनको लागि निकाय छ, तर त्यो निकाय पनि विभिन्न दाता निकायको इन्ट्रेस्टमा परिचालित छन्। हामीहरू माग गरिरहेको छौँ कि वान डोर अपरेसन होस् प्राविधिक शिक्षा दिनको लागि। यो राष्ट्रमा एक मात्र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो, जसबाट सानो अवधि लिएर 3 वर्षसम्मको डिप्लोमा कार्यक्रमको परिचालन भइरहेको छ। त्यसै माध्यमबाट सानो अवधिको पनि ट्रेनिङ सञ्चालन होस् र मध्यम स्तरीय पनि सञ्चालन होस् र 3 वर्षे पनि सञ्चालन, तर त्यस्तो भइरहेको छैन। यहाँ विभिन्न एनजिओ, आइएनजिओ आफ्नै इन्ट्रेस्टमा तालिमको लागि तालिम सञ्चालन गरिरहेको छ र हाम्रो विदेश जुन गइरहेको छ जनशक्ति स्पष्ट छ, यो 75% अदक्ष जनशक्ति गइरहेको छ।
यो प्राविधिक शिक्षाकै कमीका कारण जनशक्ति बाहिरिया हो अथवा अन्य कुनै कारणहरू छन्?
हाम्रो नीति स्पष्ट नीति नभएको कारणले।
जस्तो म तपाईँलाई एउटा कुरा भनिदिउँ, प्राविधिक शिक्षा जसलाई हामी व्यावसायिक शिक्षाको माथिल्लो तह नभइकन मेरो छोरो प्लम्बर होस् भन्ने चाहनुभन्दा पनि डक्टर होस्, इन्जिनियर होस् भन्ने हाम्रो जुन सामाजिक मान्यता छ त्यसले कतिको असर गरेको छ। जबकि हामी कहाँ होटलहरूमा काम गर्नेदेखि अन्य डकर्मी सिकर्मीहरू पनि जो चाहिँ दक्ष छन् ती हाम्रा देशका नभइकन छिमेकी देशहरूबाट ल्याउनु पर्ने बाध्यता छ।
स्पष्ट धेरै राम्रो कुरा गर्नुभयो। एकतर्फ हाम्रो नौजवान विदेश गइरहेको छ, आफ्नै देशमा सानो सानो टेक्निकल लाइनमा विदेशबाट आएर आजै काठमाडौँमा हेरौँ, कुनै पनि हस्पिटलमा ओटी असिस्टेन्ट तपाईँ पाउनुहुन्न, डायलिसिस असिस्टेन्ट पाउनुहुन्न र विभिन्न विभागमा विदेशी जनशक्ति काम गरिरहेको छ। र एउटा सोचको पनि कमी छ। जस्तै बराक ओबामाको बेटा प्लम्बिङको तालिम लिनमा सङ्कोच मान्दैन, तर हाम्रो यहाँ एउटा सुब्बाको खरदारको छोरालाई पनि डाक्टर इन्जिनियरको परिकल्पना देखिन्छ। र
यो सङ्कोच चाहिँ केले बढाउँछ? जस्तो यहाँबाट बाहिर गएर वैदेशिक रोजगारीमा जाँदा पनि गर्नुपर्ने काम त तिनै हुन् होइन?
स्योर
होटलमा गएर काम गर्दा कुक अथवा चाहिँ वेटर लगायतका कामहरू त त्यहाँ पनि गर्नुपर्छ भने हाम्रोमा स्वदेशमै यो खालको काम गर्न किन नसकिएको? त्यसलाई के के चिजले असर गरेको छ?
हाम्रो देशको स्पष्ट नीति राम्रो नभएको कारणले, नीति नभएको कारणले
होइन, नीतिकै कुरा होइन, मैले नीतिमा जोडेँ। नीतिकै कुरा गर्दा 2045 सालमा जति बेला सिटिबिटीको स्थापना भयो, प्राविधिक शिक्षा नेपालमा यसरी सञ्चालन गरिनुपर्छ भनेर स्पष्ट नीति त छ नि, होइन र?
प्राविधिक त्यस 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भएको हो। त्यसकै लगत्तै सरकारको आह्वानमा 2052 सालदेखि निजी लगानीमा निजी स्तरबाट झन्डै 6 अरब 60 करोडको लगानीमा आजसम्म 207वटा इन्स्टिच्युट सञ्चालन भइरहेको छ। त्यो बेलामा हामीलाई सरकारले आह्वान गरेको थियो, जुन बेला यो देशको बाल मृत्युदर बढी थियो, मातृ मृत्युदर बढी थियो, कृषिको क्षेत्रमा देश पछाडि परेको थियो, इन्जिनियरिङको क्षेत्रमा देश पछाडि परेको थियो। म यहाँ भनिरहेको छैन, तपाईँको सरकारको तथ्याङ्क छ कि 52 सालको बाल मृत्युदरलाई राख्नुहोस् र अहिलेको बाल मृत्युदर हेरौँ कति फर्को मारेको छ। अहिलेको मातृ मृत्युदरलाई कम्पेरिजन गर्नुहोस् कति फर्को मारेको छ। के कारणले, कुन कारणले?
यो त प्राविधिक शिक्षा मात्रै नभइकन समग्र शिक्षा होला नि त।
यो प्राविधिक शिक्षाको कारणले,
यो त हामीले यसरी खानुपर्छ।
स्पष्ट प्राविधिक शिक्षाको कारणले यो देशमा बाल मृत्युदर घटेको छ, मातृ मृत्युदर घटेको छ, देशको 75 जिल्लामा बाटो घाटो पुगेको छ, पुल पुलेसा पुगेको छ, कृषिको क्षेत्रमा अगाडि बढेको छ। आज दार्चुलामा पनि गोलभेडा फलिरहेको छ, आज दार्चुलामा पनि काउली फलिरहेको छ।
यति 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 विकासको कुरा गर्दा गर्दै, दार्चुलामा काउली फलेको कुरा गर्दा गर्दै हाम्रा स्वदेशी युवाहरू जो नेपालमा काम गरेर बस्नुपर्ने युवाहरू चाहिँ विदेशिन्छन् किन त उसो भए?
आज धनकुटा यो देशको दुर्भाग्य हो, हाम्रो नीति निर्माताको दुर्भाग्य हो। आज हाम्रो प्रधानमन्त्री विदेशमा गएर विदेशी लगानीकर्तालाई रेड कार्पेट बिछाउनुहुन्छ, विदेशी लगानीकर्तासँग बिपा सम्झौता गरिरहनु भएको छ, उहाँको लाभांश दिने कुरा गरिरहनु भएको छ। तर हाम्रै आन्तरिक स्वदेशी लगानीकर्ता जुन कि मात्र मध्यम स्तरीय संस्था खोलेको छौँ, जसमा 6 अरब 60 करोड लगानी हाम्रो निजी लगानीकर्ताको छ, त्यसको लागि हाम्रो यो देशमा कुनै संरक्षणकर्ता निस्केको छैन, हाम्रो संस्थाको स्थायित्व छैन। यसको नीति, यसको विधेयक, यसको ऐन धेरै कमी कमजोरी भएको कारण
यो यही निजीसँग जोडेरै हेर्दाखेरि जस्तो राष्ट्रको आर्थिक विकासका लागि प्राविधिक शिक्षा महत्त्वपूर्ण पाटो हो भनेर हेरिन्छ। तपाईँहरू जस्तो निजी प्राविधिक शिक्षालयहरू खोलेर पनि शिक्षा दिने गरिराख्नु भएको छ। अघि मैले प्लम्बरको उदाहरण दिएँ। पढ्नका लागि अथवा शिक्षा लिनका लागि प्राविधिक शिक्षा पढ्नुपर्छ है अथवा प्राविधिक शिक्षा लिनुपर्छ भन्ने नेपाली समाजको त्यो बुझाइ चाहिँ कतिको अगाडि आएको छ?
हाम्रो सरकारको नीति स्पष्ट नभएको कारणले, प्राविधिक शिक्षाको महत्त्व नबुझाएको कारणले गाउँ गाउँबाट आज विदेशमा गएर एउटा बेटरको काम, प्लम्बरको काम, इलेक्ट्रिसियनको काम, केमिस्टको काम, केमिकलमा काम गर्न बाध्य भएको छन् र यहाँबाट अदक्ष जनशक्ति गएर त्यहाँ जोखिमपूर्ण काममा, केमिकलको काममा लगाइन्छ र त्यहाँबाट परिणाम त हामी देखिरहेको छौँ। प्रत्येक दिन एउटा दुईटा ताबुतमा हाम्रो युवाहरूको लास आइरहेको छ र त्यस लासको अगाडि हाम्रो नीति निर्माता यहाँको जो हुनुहुन्छ उहाँ गएर घरियाली आँसु बहाउनुहुन्छ र त्यो बेला सच्चा श्रद्धाञ्जली दिनुहुन्छ त्यो मृतक आत्माको प्रति। तर त्यो मृतक आज 92,356 जना जुन युवा आज इपिएसमा लाइन लागेको छ, त्यसको लागि कुनै पनि सम्बोधन छैन, त्यसको लागि कुनै पनि राम्रो पहल छैन।
गर्नुपर्ने जति त गर्न नसकिएको होला, तर जुन 2045मा सिटिबिटीको स्थापना भयो त्यसपछि थुप्रै शिक्षालयहरू खुलेका छन्। तपाईँहरूले पनि निजी शिक्षालयहरू सञ्चालन गर्न पाउनु भएको छ। यो निजी र सरकारी दुवै प्राविधिक शिक्षालयहरूको अहिलेको योगदान चाहिँ कस्तो छ अथवा उनीहरूको अवस्था चाहिँ कस्तो छ? समग्र हेर्दा हुनुपर्ने जति नभए पनि त्यसको केही विकास त भएको होला नि।
धेरै विकास भएको छ। निजी स्तरबाट नै हाम्रो यो शिक्षा, स्वास्थ्यको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, पशुपालनको क्षेत्रमा फड्को मारेको छ। तर राष्ट्रको लगानी कति छ? हामीले एकतर्फ भन्छौँ कि 70% विद्यार्थीलाई प्राविधिक शिक्षामा इनरोलमेन्ट गर्नको लागि, तर सरकारको लगानी कति? बजेटको मात्र 7% बजेटले 70%लाई सम्बोधन हुन सक्दैन। यो खोखला नाराले देश चल्दैन, खोखला नाराले देशको युवालाई हामी देशमा रोक्न सक्दैन।
तर प्राविधिक शिक्षा लिनुपर्ने कुरा गर्दा सरकारी प्राविधिक शिक्षालयहरू निकै थोरै छन्। त्यसमाथि जुन निजी शिक्षालयहरू तपाईँहरूले खोल्नु भएको छ जहाँ गरिब विद्यार्थीहरूले पढ्नै सक्दैनन् भनिन्छ नि,
हेर्नुहोस्, हामीहरू निजी स्तरबाट प्रत्येक संस्थामा, प्रत्येक संकायमा 10% आरक्षण दिइरहेको छौँ, जसमध्ये
त्यो भनेको के आरक्षण भनेको?
आरक्षण भनेको 40वटा सिटमा 4 जना विद्यार्थीलाई निशुल्क पढाइरहेको छ।
त्यो त सरकारले बनाएकै नीति अन्तर्गत होला।
नीति अनुरूप
तपाईँहरूलाई निःशुल्क गर्नै पर्छ भनेर त्यो जुन सञ्चालन गरिनुपर्ने निर्देशिका छ त्यसले नै व्यवस्था गरेको चिज भयो। यो तपाईँहरूको व्यक्तिगत भन्दा पनि यो त सरकारले गरेकै नियम अन्तर्गत
सरकार त्यही नीति अनुरूप, त्यो त निजी लगानीमा हो नि, त्यसमा सरकारको त एक पैसा कन्ट्रिब्युट छैन नि।
होइन, सरकारले पनि स्पष्टै भनेको छ नि, तपाईँहरूले प्राविधिक शिक्षालय स्थापना गर्दा स्थापनामै यसो गर्नु पर्छ भनेपछि तपाईँहरूलाई बाध्य पारिएको त छैन नि त ऐनमै पनि।
हामीहरू सरकारको नीतिसँग एकदम सहमत छौँ।
यदि
सरकारले जे नीति बनाउँछन्, हाम्रो आज प्रधानमन्त्रीले जे नीति बनाउनु भएछ उहाँको नीतिमा हामीहरू सञ्चालन गरिने प्रतिबद्ध छौँ। हाम्रो निजी प्राविधिक शिक्षालय महासङ्घको तर्फबाट, म व्यक्तिगत शैलेन्द्र मोहन झाको तर्फबाट सरकारको नीति अनुरूप चल्न तयार छौँ। तर नीतिमा पनि छलफलमा पनि स्पष्ट हुनुपर्छ।
के के कुरामा अस्पष्टता छ? जस्तो नीति कार्यान्वयनका सन्दर्भमा के समस्या छ?
आज
निजी प्राविधिक शिक्षालय सञ्चालन गर्नका लागि जुन निर्देशिकाहरू बनाएको छ सरकारले, जुन नियम ल्याएको छ, त्यसमा यहाँहरूको असन्तुष्टि चाहिँ कहाँनिर?
धेरै राम्रो कुरा गर्नुभयो। आज एक यो संविधान सभाबाट संविधान बनिसकेपछि सरकारले विभिन्न चरणमा विभिन्न आयोग बनाएर शिक्षा, उच्च शिक्षा सम्बन्धी छलफल गर्नुभयो, विधेयक बनाउनु भयो, विधेयकमा मस्यौदा तयार भएको छ। तर दुर्भाग्यको साथ भन्नुपर्दा यो देशको संविधान सभाबाट ऐन बन्दाखेरि विधेयकमा अर्कै कुरा उल्लेख छ र ऐनमा अर्कै कुरा उल्लेख भएर आयो, जसबाट यो देशको जिम्मेवार शिक्षा मन्त्रीजी अनभिज्ञता व्यक्त गर्नुभयो, यो देशको जिम्मेवार स्वास्थ्य मन्त्री अनभिज्ञता व्यक्त गर्नुभयो।
यो मैले यहाँलाई रोक्न खोजेँ। जुन निजी संस्थाहरूले सरकारीको कुरा गर्दा अथवा ऐन नियमकै कुरा गर्दा ऐन नियम चाहिँ बनाउँछ सरकारले अथवा नीति नियमहरू बनाउँछ, तर त्यसमा चाहिँ निजी क्षेत्रको सहभागिता गराउँदैन भन्ने जहाँ पनि यो क्वेसन रहने गरेको हो, यहाँको पनि त्यही हो क्वेसन, त्यही भन्न खोजेँ।
स्पष्ट हो, हामीलाई विधेयकमा छलफल गर्दाखेरि एउटा कुरा भन्नुभएको थियो र ऐनमा आउँदाखेरि अर्को कुरा आइसकेछ, जसबाट अहिले भर्खरै अस्तिको नयाँ पत्रिकामा पनि तपाईँ हेरिसक्नुभयो होला, शिक्षा मन्त्रीजी भन्नुभयो यो त विधेयकमा छलफलै भएको थिएन र सभामुखजीले भन्नुभयो ठिक छ, छलफल भएको छैन भने विधेयक पुनः संशोधन विधेयक लाउनुहोस्, हामी संशोधन गरौँला। तर
होइन, यसकै लागि जस्तो तपाईँहरूको सङ्गठन भएको छ नि यो निजी प्राविधिक शिक्षालय सङ्घ, सायद यसैका लागि होला जुन ऐन नियमहरू के बन्नुपर्छ, नेपालको अबको प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, प्राविधिक शिक्षालाई राम्रो बनाउनका लागि के गर्नुपर्ने भन्ने दायित्व त यहाँहरूको पनि होला नि, सरकारको मात्रै त होइन होला।
स्पष्ट हामीहरूले यो देशमा सञ्चालित करिब 400 शिक्षालयको छाता सङ्गठन निजी प्राविधिक शिक्षालय महासङ्घ हो, जसले आफ्नो सदस्य संस्थाको हक हित संरक्षण गर्नको लागि प्रतिबद्ध छौँ र त्यसै प्रतिबद्धता अनुरूप अहिले हामीले शिक्षा मन्त्रीजीको, स्वास्थ्य मन्त्रीजीको, प्रधानमन्त्रीजीको आश्वासनको बाटो हेर्दैछु। अन्यथा हाम्रो देशको 400 शिक्षण संस्थाले पेन डाउन गरेर सिटिभिटी घेर्नको लागि, सिटिभिटी बन्द गर्नको लागि, शिक्षा मन्त्रालय घेर्नको लागि तयार छन्। तर विभिन्न चरणको वार्ता अनुसार शिक्षा मन्त्रीजीको आश्वासनप्रति हामी आश्वस्त छौँ कि निश्चय नै हाम्रो संस्था सञ्चालकको हक हितको लागि उहाँ एउटा अभिभावकत्व जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने आशा राखेको छु। अन्यथा आजको डेटसम्म यो 400 संस्था सञ्चालकले सिटिभिटी र शिक्षा मन्त्रालय घेरिसक्थे।
तपाईँहरूले यसो सरकारले यसो गरोस् अथवा चाहिँ यो गर्दा चाहिँ उचित हुन्थ्यो, यसरी चाहिँ शिक्षा प्राविधिक शिक्षालयहरू सुध्रिन्थे भन्दै गर्दा यहाँहरू पनि शिक्षालय सञ्चालन गरेर बस्नुभएको छ, राज्यप्रति यहाँहरूको पनि दायित्व त होला, तपाईँहरूले गर्नुपर्ने चाहिँ के?
हामीहरूले भने नि आफ्नो निजी लगानीमा प्रत्येक संकायमा 10% छात्रवृत्ति दिएर देशको गरिब, दलित, निसहाय छात्र छात्रालाई अध्ययन गराएर यो राष्ट्रलाई समर्पित गरिरहेको छ। 400 इन्स्टिच्युटमा एक इन्स्टिच्युटमा 3वटा संकाय छ भने 1200 संकाय भयो। एक संकायमा 4 जना दिइरहेछौँ भने 4800 यानि 4800 विद्यार्थीलाई हामी निःशुल्क अध्ययन अध्यापन गराइरहेको छौँ।
तर तपाईँहरूको जुन शिक्षालयहरू छन् त्यो शिक्षालयहरू क्षेत्रगत रूपमा हेर्दा कहाँ छन्, ती स्थापित कहाँ छन् अथवा तिनको शिक्षालय कुन ठाउँमा छ भनेर हेर्दा सुविधा सम्पन्न ठाउँहरूमा मात्रै बढी भएको जस्तो देखिँदैन। तल्लो तहदेखि माथिल्लो तहसम्मकै कुरा गरेँ मैले, सबै समग्र प्राविधिक शिक्षाको कुरा हेर्दा।
यो सरकारको नीतिमा कमी कमजोरी छ। सरकारले त्यसलाई नक्साङ्कन गरेर, रेखाङ्कन गरेर सरकार यदि भन्नुहुन्छ भने हामीहरू दुर्गम ठाउँमा पनि गएर सञ्चालन गर्नको लागि तयार छौँ र यो देशको कुना कोप्चासम्म पनि
होइन होइन, तपाईँहरू जान पनि नमाने हो कि? तर देखिँदैन अहिले त्यस्तो भने मैले।
आजसम्म प्राय 70 जिल्लासम्म हाम्रो पहुँच भइसकेको छ।
लगानीको अवस्था कस्तो छ निजीको र सरकारीको हेर्दा?
निजीको लगानी हाम्रो 6 अरब 60 करोडको लगानी छ हाम्रो सम्पूर्ण निजी शिक्षण संस्थाहरूको र त्यसबाट 5000 कर्मचारीको भरण पोषण हामी गरिरहेको छौँ। करिब प्रत्येक वर्ष हामीले 4 करोड वर्षेनी कर बुझाइरहेको छौँ र गाउँ गाउँसम्म हाम्रो आफ्नो जनशक्तिलाई पुगाएर यो राष्ट्रलाई सेवा गरिरहेको छौँ।
जस्तो यो 4 करोड राजस्व भन्नुभयो, यो त आम्दानीको तुलनामा तिर्नुपर्ने भयो होइन। 5000 रोजगारीको सिर्जना पनि गरिरहनु भएको छ, सरकारी पनि त्यत्तिकै मात्रामा प्राविधिक शिक्षालयहरू खुलेका छन्। तर पनि जुन रूपमा प्राविधिक शिक्षालयहरूले प्राविधिक रूपमा योग्य जनशक्तिको उत्पादन गर्न सक्नु पर्थ्यो त्यो हुन सकिएको छैन भनिन्छ। अहिले नेपाल सङ्घीय संरचनामा गइसक्यो। अहिलेसम्मका ऐन नियमहरूले कसरी काम गर्न सके, के गर्न सकेको समीक्षा भन्दा पनि अब नयाँ सङ्घीय संरचनामा गएसँगै ती सङ्घ अथवा स्थानीय तहहरूसम्मले प्राविधिक शिक्षालाई अगाडि ल्याउनका लागि कुन तहले के के काम गर्नुपर्छ?
यो म त के भन्छु भने एक मात्र प्राविधिक शिक्षाको कारणले यो देश ठुलो फड्को मार्छ। देशमा आज हाम्रो प्रधानमन्त्री दक्षिण कोरियाबाट गएर किया कम्पनीलाई यहाँ स्थापित गरेर किया कम्पनी मात्रै आउँछन् तर त्यसमा काम गर्ने जनशक्ति हाम्रै नेपालको हुनुपर्छ। त्यो कारणले हाम्रो प्राविधिक शिक्षामा नै बढी जोड दिनुपर्छ।
यो त
एक मात्र प्राविधिक शिक्षाको कारणले देश ठुलो फड्को मार्छ
होइन, मैले जान्न खोजेको कुरो चाहिँ प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने त एउटा पाटो भयो, तर प्राविधिक शिक्षा पनि जस्तो अहिले स्थानीय तहहरू छन् जहाँबाट जुन हाम्रा सहरी क्षेत्रभन्दा दूरदराजकै गाउँबाट वैदेशिक रोजगारीमा जानेको सङ्ख्या धेरै छ र अदक्ष जनशक्ति पनि प्रायःजसो त्यही ठाउँहरूका त्यही स्थानबाट जाने हो।
र जहाँसम्म गइरहेछ निश्चित नै सरकार
यसरी हेर्ने हो भने स्थानीय तहको जिम्मेवारी त झन् धेरै हुनुपर्ने। अब स्थानीय तहदेखि सङ्घीय सरकारसम्म आइपुग्दा तपाईँहरू त यो निजी शिक्षालय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, ऐन नियम तर्जुमा गर्ने त्यो सुझाव दिने ठाउँमा त तपाईँहरू पनि हुनुहुन्छ भने यो ऐन सङ्घदेखि स्थानीय तहसम्म कसरी जानुपर्छ भन्न खोजेँ मैले।
प्रत्येक सबै ठाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक स्थानीय निकायमा हाम्रो प्रधानमन्त्रीजीको जुन पदबहालीसँगै उद्घोष भयो कि प्रत्येक स्थानीय निकायमा प्राविधिक शिक्षा खोल्नु पर्नेछ, यो एउटा सबभन्दा ठुलो उद्घोष भएको छ। त्यसै अनुरूप आज 753 स्थानीय निकायमा प्राय 90% सम्म प्राविधिक शिक्षाको पहुँच भइसकेको छ। र जहाँसम्म त्यो स्तरीयताको कुरा गर्नुभयो, मलाई लाग्दैन कि हामी निजी लगानीकर्ताबाट, निजी संस्थाबाट उत्पादित जनशक्तिको योग्यतामा कहीँ पनि औँला उठाउने ठाउँ छैन। यो एउटा इमोसनल ब्ल्याकमेलिङ छ। आज दावाको साथ तपाईँसँग भन्छौँ कि यो देशको कोना कोप्चामा, गाउँमा, एउटा वार्ड वार्डसम्म धामी झाँक्रीलाई हटाउनको लागि हामीले जुन काम गरेको छौँ त्यो स्पष्ट नै सराहनीय छ।
यो
कुनै पनि ठाउँमा, कुनै पनि अस्पतालमा यो सिटिभिटीको उत्पादित जनशक्तिको कारणले दायाँ खुट्टाको सट्टा बायाँ खुट्टा काट्नु परेको छैन, घाँटीको सट्टा पाठेघरको अपरेसन गर्नु परेको छैन, कोटको बाहिरबाट इन्जेक्सन लगाउनु परेको छैन।
होइन होइन होइन, कहिलेकाहीँ दायाँ घुँडाको सट्टामा बायाँ घुँडा अपरेसन त भएको छ नि।
यो जदाकदा त्यो ठुलो ठुलो विज्ञको कारणले हो, हाम्रो मध्यम स्तरीयको जनशक्तिको कारणले होइन। मध्यम स्तरीय जनशक्ति त गाउँ गाउँमा धामी झाँक्रीले हटाउने काम गरेको छ र यही देशलाई ठुलो फड्को मार्नमा सहयोग पुर्याएको छ। देशमा मात्रै होइन, विदेशमा गएर पनि आज सिटिभिटीबाट उत्पादित जनशक्ति पर इयर मेरै कलमबाट 10 जना अमेरिकामा रजिस्टर्ड नर्सिङमा काम गरिरहेको छन्। अमेरिकाको ठुलो ठुलो हस्पिटलमा पनि रजिस्टर्ड नर्सिङ भएर काम गरिरहेको छ। त्यसमा क्वालिटीमा कहीँ कम्प्रोमाइज गरेको छैन र हामीहरू क्वालिटीमा कहीँ पनि कम्प्रोमाइज गरेको छैन।
तर यत्रो प्राविधिक शिक्षा, नेपालको प्राविधिक शिक्षाको यत्रो विकासको चर्चा गरिरहँदा मल्लकालीन अथवा लिच्छवीकालीन समयको इतिहास हेर्नुभयो भने नेपालमा उत्पादन भएकै सामग्रीहरूले नेपाली उपभोक्ताहरूलाई पुग्थ्यो अथवा नेपाली उपभोक्ताहरूले जे जे माग थियो त्यो सबै नेपाली बजारले पुरा गर्न सक्थ्यो, नेपाली उत्पादनले नै पुरा गर्न सक्थ्यो। तर अहिले हाम्रो प्राविधिक शिक्षालयहरू खुलिराख्ने, नेपालमा प्राविधिक शिक्षाको विकास हुँदै गइरहेको, प्राविधिक शिक्षालयहरू खुलेको, त्यहाँ शिक्षण भइरहेको, त्यहाँ पढिरहेका विद्यार्थीहरू थुप्रै बाहिर बजारमा पनि आएको सन्दर्भमा नेपाली उत्पादनहरूले बजार धान्नु त कहाँ हो कहाँ, हामीले त जम्मै सामानहरू बाहिरबाट मगाएर प्रयोग गरिरहेछौँ, स्तर घट्दै गयो त।
यो समयको साथसाथ मल्लकालीनमा हाम्रो जनसङ्ख्या कति थियो र आज हाम्रो जनसङ्ख्या कति छ, होइन, समग्र सम्पूर्ण कुराको विकास भए साथ साथ विकास भइरहेको छ।
होइन, त्यो त हाम्रो चाहिँ जुन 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 पढ्ने हो सँगसँगै विकास हुँदै जानुपर्ने भनेको मैले।
आज हामी पुरा विश्व 4G, 5G, 6G मा गइसकेको छ र हामी 0G मा बसेर परिकल्पना गर्न मिल्दैन। आज हामीलाई पनि विश्वको बढ्दो जुन प्राविधिक ज्ञान छ, प्राविधिक जुन समय सापेक्ष छ, त्यसको साथ हेर्नुपर्नेछ। आज हामी र तपाईँ सबै दक्षिण कोरियाबाट मगाएर स्यामसुङको ट्याब र मोबाइल हातमा लिएर हिँड्नु परेको छ। त्यो बेला थिएन। आज त दुनियाँ सानो भइसकेको छ। आज दार्चुलामा बसेको मान्छे पनि अमेरिका र इङ्ल्यान्डमा डाइरेक्ट कुरा गर्न सक्छन्। आज एउटा खेतमा काम गर्ने किसान पनि दक्षिण कोरियामा गएको आफ्नो छोरासँग फेस टु फेस कुरा गर्न सकिरहेको छ। यो प्राविधिक विकासको कारण हो। आज देश त्योसँग हेर्नु परिरहेको कारण।
मैले एउटा अर्को चिज जोड्न चाहेँ तपाईँलाई।
मल्लकालमा यो स्थिति थिएन।
जस्तो प्राविधिक शिक्षालयहरू खुलेर त्यहाँ अध्ययन गर्ने, अध्यापन हुने चिजहरू त फरक नै होला। अब बेसिक नलेजका रूपमा विद्यालयहरूमा कसरी प्राविधिक शिक्षा दिने, जसका कारण भविष्यमा प्राविधिक शिक्षा सिकेर स्वदेशमै रोजगार बन्नका लागि ऊ सक्षम होस्।
म के भन्छ भने हरेक परिवारमा हरेक व्यक्तिमा प्राविधिक ज्ञान हुनुपर्छ। एउटा एउटा हरेक व्यक्तिमा प्राविधिक ज्ञान हुनुपर्छ, हरेक घरमा प्राविधिक ज्ञान हुनुपर्छ, हरेक समाजमा प्राविधिक ज्ञान हुनुपर्छ। यही प्राविधिक ज्ञानको कारण हामी घर, समाज, स्थानीय निकाय र राष्ट्रको लागि सोच्न सक्छौँ। र अहिले हाम्रो प्रधानमन्त्रीजीको नीति पनि स्पष्ट छ।
होइन, हामीले घरमै प्राविधिक शिक्षाहरूको कुरा गर्दा जस्तो जाँतो पिन्नेदेखि ढिकी कुट्नेदेखि ल्याएर सामान्य सिलाउनेसम्मका जुन त्यसलाई पनि प्राविधिक शिक्षा नै मान्नु पर्यो होइन, ती चिजहरू त अहिले पनि घर घरमै चलिरहेछन् नि,
आज ढेकी
तर त्यसलाई हामीले व्यावसायिक रूपमा अगाडि ल्याउनका लागि नसक्या हो जस्तो देखिन्छ होइन?
स्पष्ट, यो हाम्रो राष्ट्रको नीति स्पष्ट नभएको कारण, राष्ट्रको लगानी स्पष्ट नभएको कारणले आज हाम्रो देशमा अब देश दुर्भाग्य, यो देशको
होइन, स्पष्ट नागरिकको चेतनासँग पनि होइन, मैले नागरिकको चेतनासँग पनि जोडिया होला यो त होइन। राज्यको नीति अस्पष्ट हुँदाहुँदै पनि जुन रूपमा प्रगति गर्न सक्नु पर्थ्यो अथवा हाम्रा ज्ञान सिप जुन छन् प्राविधिक रूपमा ती त प्रापूर्वकालदेखि नै छन् नि हामीसँग होइन, ती चिजहरूको पनि प्रयोग हामी व्यावसायिक रूपमा गर्न सकेका छैनौँ, जसका कारण नेपाली युवाहरू विदेशिन बाध्य छन्।
त्यही सोच, हाम्रो मल्लकालीन सोच अहिलेसम्म पनि गएको छैन।
विश्व 4G 5G मा गए पनि हाम्रो सोच जहाँको त्यहीँ छ। हाम्रो युवालाई खाडीमा पठाउने, यो देशलाई कसको श्राप लागेको छ हेरौँ। तल्लोको संस्थालाई पनि बन्द गर्ने र माथिको शिक्षालाई पनि खोल्न नदिने। र आज बाग बजारको एउटा कोठामा बसेर बेङ्गलोरमा डाइरेक्ट एडमिसन भइरहेको छ।
त हामीसँग अलिअलि परिवर्तन पनि हुन थाले हो। जो वैदेशिक रोजगारीमा गएर फर्कनुहुन्छ उहाँहरूले चाहिँ गाई पालेर बस्नुभएको छ, कतिपय राम्रो प्रगति गर्नुभएको छ, त्यस्तै कुखुरा फार्म सञ्चालन गर्नुभएको छ जो वैदेशिक रोजगारबाट फर्कनु भएको छ।
स्वभाव
त्यहाँको दुःख देखेर उहाँहरूले सञ्चालन गरेको कि प्राविधिक शिक्षाको विकास बिस्तारै नेपालमा पनि राम्रो हुँदै गएको के हो यो?
हाम्रो जनशक्ति जुन विदेशमा गएर दुख पाइरहनु भएको छ, त्यहाँ गएर त्यहाँकै टेक्निकल नलेज लाएर आफ्नै देशमा आफ्नै गाउँठाउँमा यदि त्यति मेहनत गर्नुभयो भने, त्यति मेहनत यदि हाम्रो युवा शक्तिले यहाँ गरिरहेको छ गर्छन् भने त्यो ठाउँभन्दा बढी आम्दानी तपाईँ त दिनका दिन पेपर पत्रिकामा आइरहेको छ कि त्यहाँको 2 लाख पाउने तलब छोडेर अमेरिकाबाट, इजरायलबाट धेरै जनशक्ति आएर यही कृषि फार्म खोल्नु भएको छ। मलेसियाबाट आएर यही कृषि फार्ममा लगानी गरिरहनु भएछ र राम्रो आम्दानी पाइरहनु भएको छ। यो एउटा सोचमा परिवर्तन भएको कारणले उहाँ आफै जबसम्म आफै नभोगेसम्म मान्छे दुःख पाइरहेको छन्। त्यहाँ गएर आज मलेसिया जानको लागि लड्को लागिरहेछ, तर स्थिति के छ भने मलेसियाको जेलमा हजारौँ युवा हाम्रो बन्धक परेर आफ्नो जीवन र मौतको साथ खेलिरहेको छ।
यो त सबै देशहरूमा यस्तो समस्याहरू छन्, खास गरी गल्फ भनिएका देशहरूमा, गल्फ कन्ट्रीहरूमा जानेहरूमा अझ बढी देखिएको छ, जो घरेलु कामदारका रूपमा जानुहुन्छ। अब उहाँहरूलाई हामी जस्तो नेपालमै स्वदेशमै रोजगारीको अवस्था सिर्जना गरी यहीँ रोक्न सक्दा धेरै राम्रो, तर पनि जुन सरकारी स्तरबाट हुन नसकिरहेका प्रयासहरू छन् ती प्रयासहरूलाई तपाईँहरूले जस्तो प्राविधिक शिक्षालयका व्यवसायहरू भनौँ, तपाईँहरूले कसरी समाधान गर्ने र उहाँहरूलाई रोक्नका लागि चाहिँ के भन्नुहुन्छ यहाँले?
र एउटा रोक्नको लागि मुखले मात्र रोक्न सक्दैन, यसको लागि सरकारको स्पष्ट नीति आउनुपर्छ। मैले भनिरहेछु टेक्निकल एजुकेसनमा शिक्षामा सरकारको लगानी कति? मात्र 7% को लगानीमा हाम्रो देशको युवालाई रोक्न सक्दैन। यो देश यो हाम्रो इकोनोमिक डेभलप गर्नुपर्छ, सरकारको सोच बनाउनु पर्छ।
हामी यो त भयो, मैले हामी कार्यक्रमको अन्तिमतिर छौँ। मैले जोड्न खोजेको के भने हामी असीमित आवश्यकताहरू छन् हाम्रा, सीमित स्रोत साधन छ, जसका कारण बजेटदेखि धेरै चिजहरू प्राविधिक शिक्षामा नेपाल सरकारले व्यवस्था गर्न नसकेको पनि होला। अब जुन सरकारी प्रयास पनि जारी छ, यद्यपि त्यसले कति उपलब्धि हासिल गर्न सक्यो त्यो बहसको पाटो भयो। हामी जस्ता नागरिकले जो वैदेशिक रोजगारीमा जानेहरूको जसरी लर्को देखिरहेको छ अहिलेको समयमा, र केही वैदेशिक रोजगारीबाट फर्केकाहरूले पनि नेपालमा राम्रो कमाइ गरेर अथवा राम्रो व्यवसाय गरेर बसिरहनु भएको छ, यो अवस्थामा वैदेशिक रोजगारीमा जान कम गर्नका लागि हाम्रो सन्देश, तपाईँहरू जस्तो प्राविधिक शिक्षालय चलाएर बसेकाहरूको सन्देश चाहिँ के हो भनेर जान्न खोजेँ।
म तपाईँकै टेलिभिजनको माध्यमबाट म स्पष्ट सम्पूर्ण आदरणीय नागरिकलाई के आह्वान गर्न चाहन्छु भने देश यदि समृद्ध बनाउनु छ, नेपालीलाई यदि सुखी बनाउनु छ भने प्राविधिक शिक्षामा जोड दिनुपर्छ। आफ्नो सन्ततिलाई प्राविधिक शिक्षातर्फ अग्रसर गराउनुपर्छ। प्रत्येक व्यक्तिलाई कुनै न कुनै रूपमा प्राविधिक सिप हासिल गर्नुपर्छ। प्रत्येक परिवारमा सिपयुक्त शिक्षा हुनुपर्छ। यो गरी खाने शिक्षा हो, यो ठगी खाने शिक्षा होइन। प्राविधिक शिक्षा गरी खाने शिक्षा हो। यसबाट मानिसलाई स्ट्यान्ड गर्नमा मद्दत पुर्याउँछन्। यसबाट कसैलाई ठग्ने स्थितिमा हुँदैन। देश होस् विदेश होस्, जहाँ पनि प्राविधिक शिक्षा गरी खाने शिक्षा हो। आज सिक्ने भोलि त्यसबाट हामी भन्छौँ come to earn, come to learn, go to earn.
यो प्राविधिक शिक्षाको मूल मन्त्र हो कि हामी कहाँ आज विद्यार्थी आउँछन् र भोलि उसले आत्मस्वावलम्बन भएर निस्किन्छ।
हस्, प्राविधिक शिक्षाका बारेमा यहाँसम्म आएर यो महत्त्वपूर्ण जानकारी हामीसँग बाँडिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि र तपाईँ यो माउन्टेन टिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद जुन आज मलाई यो मौका दिनुभयो। यो हाम्रो यो सिचुएसनमा जुन मेरो विचारलाई जुन राख्नको लागि मौका दिनुभयो त्यसको लागि पनि म पनि धेरै धेरै धन्यवाद दिनेछु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो निजी प्राविधिक शिक्षालय बासङका अध्यक्ष शैलेन्द्र मोहन झा। कार्यक्रम राजनीति र विकासमा हामीसँग कुराकानी गर्दै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।